बर्खायाममा घर बनाउन सुरु गर्दा तपाईले यी 5 कुरामा ध्यान नदिँदा तपाईलाई धेरै घाटा पनि लाग्न सक्छ र तपाईले धेरै दुःख पनि पाउन सक्नुहुन्छ। बर्खायाममा अब बिहान 6 देखि साँझ 6 बजेसम्म त्यहाँ काम गर्न मिल्ने, त्यसैगरी अब पानी परिराख्ने हुँदा क्युरिङ पनि राम्रोसँग भएर चाहिँ त्यहाँ अब बलियोपना छिटै गेन हुने, यस्तो विभिन्न फाइदाहरू हुन्छ। त्यही पनि तपाईले यी 5 कुरामा चाहिँ विशेष ध्यान पुर्याउनु पर्छ। बर्खायाममा विभिन्न खोलाहरूबाट गिट्टी बालुवाहरू निकास गर्न चाहिँ नमिल्ने हुन सक्छ। साथै अब त्यहाँ रहेको क्रसरहरू पनि चल्न नदिने बन्द गरिएको हुन सक्छ। त्यसैले तपाईले अब यो बर्खायाममा घर बनाउँदै हुनुहुन्छ भने त्यो चाहिँ तपाईले कहाँबाट ल्याउने अथवा त्यसको स्टक चाहिँ कहाँ छ त्यसको बारेमा चाहिँ पहिल्यै राम्रोसँग जानकारी लिनुपर्छ। त्यस्तै अर्को हुन्छ निर्माण सामग्रीको क्षति नोक्सानीबाट बचाउने। बर्खायाममा चाहिँ तपाईले धेरै सिमेन्टहरू चाहिँ असुरक्षित तरिकाले राख्नुभयो भने त्यहाँ अब डल्ला पर्ने समस्या हुने अथवा डन्डीमा पनि धेरै खिया लाग्ने वा अब गिट्टी बालुवाहरू यतिकै थुपारेर राख्नु भएको छ भने त्यो चाहिँ ठुलो पानी पर्दा बग्ने यस्तो समस्या हुन सक्छ। त्यसैले तपाईले चाहिँ निर्माण क्षेत्रको कति नजिकै नै यो निर्माण सामग्रीहरू सुरक्षित रूपले राख्नको लागि लेबर क्याम्प सेटअपहरू बनाएर जमिनको केही सतहदेखि माथि सिमेन्टलाई राम्रोसँग ओसहरू नपर्ने, त्यहाँ चाहिँ पानीको सम्पर्कबाट बचाउने गरी राख्नुपर्ने हुन्छ। त्यसैगरी तपाईले अन्य सामग्रीहरू गिट्टी बालुवा त्यस्तै रडहरूलाई पनि सुरक्षित रूपमा राख्नुपर्ने हुन्छ। त्यसैले तपाईले अब बाटोको कन्डिसन, त्यसैगरी अब त्यहाँ चाहिँ ढुवानीको समस्या के के हुन सक्छ यस्तो कुरालाई मध्यनजर गर्दै तपाईले निर्माण सामग्रीहरू स्टोर गरेर राख्नुपर्ने हुन्छ। तर यसरी स्टोर गर्दा चाहिँ तपाईले सिमेन्ट जस्तो जुन चाहिँ अलि जोखिमपूर्ण हुन्छ, 3 महिनाभन्दा बढी उत्पादन मिति नाग्ने गरी चाहिँ त्यहाँ स्टोर गर्नु हुँदैन। यस्तो विविध पक्षलाई पनि तपाईले ध्यानमा राखेर मात्र स्टोर गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईले अर्को तेस्रो कुरा भनेको चाहिँ लेबर तपाईले नपाउने अथवा चाहिँ केही बढी मूल्य तिर्नुपर्ने हुन सक्छ। यो बर्खायाममा चाहिँ असार साउनमा अब धेरै खेतीपातीको पनि सिजन हुनाले चाहिँ धेरै जसो कामदारहरू अब खेतीपातीमा बिजी हुन सक्छन्, जसले गर्दा चाहिँ अब यो निर्माण क्षेत्रको लागि चाहिँ जुन यो लेबरहरू चाहिन्छ कामदारहरू यो चाहिँ कम पाउने अथवा पाइए पनि तपाईले केही बढी मूल्य तिर्नुपर्ने हुन सक्छ। यसको लागि चाहिँ तपाईले अब कसलाई घर बनाउने जिम्मा दिँदै हुनुहुन्छ, कन्ट्र्याक्टर अथवा कुनै निर्माण कम्पनी, त्यसको लागि चाहिँ के छ, तपाईले चाहिँ लेबरको रेट कति तिर्नुपर्ने अहिलेकै हो अथवा केही बढ्छ भनेर सुरुमै राम्रोसँग छलफल गर्नुपर्ने हुन्छ। र त्यस्तै अब बर्खायाममा घर बनाउँदै हुनुहुन्छ भने अर्को समस्या भनेको चाहिँ तपाईले अब जगखन्दा होस् अथवा अन्य निर्माणको कामहरू जस्तै विशेष गरी यो ढलान गर्दा चाहिँ पानी परेर त्यहाँ बिग्रिन सक्छ। त्यसैले तपाईले चाहिँ यो ठुलो पानीबाट बच्नको लागि चाहिँ मौसम पूर्वानुमानको तपाईले वेदर फोरकास्ट जुन हुन्छ त्यो चाहिँ हेरेर जुन महत्त्वपूर्ण कामहरू हुन्छन् ढलान जस्ता महत्त्वपूर्ण कामलाई चाहिँ ठुलो पानी पर्ने सम्भावना छ भने चाहिँ सकेसम्म केही दिन पर सार्ने यस्तो गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब ढलान गर्दा चाहिँ त्यसलाई अब सुरक्षित रूपमा राख्नको लागि तपाईले चाहिँ अब ढलान छिटै सेट हुने अथवा अन्य वाटर प्रुफिङ वा अन्य तपाईले चाहिँ जुन यो केमिकलहरू युज गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईले चाहिँ ठुलो पानी पर्दैछ भने चाहिँ त्यहाँ तपाईले तिरपाल त्यस्तै अन्य कभरिङले पनि त्यो ढलानलाई रोक्ने सुरक्षित राख्नको लागि चाहिँ विभिन्न उपायहरू अपनाउन सक्नुहुन्छ। त्यसैले तपाईले अब ढलान गरिसकेपछि त्यहाँबाट सिमेन्ट बालुवाहरू बग्न नदिनको लागि त्यस्तै अब त्यसले गर्दा जुन त्यहाँ कमजोरी हुन सक्छ त्यसबाट बच्नको लागि यी विविध पक्षमा चाहिँ पहिले नै तपाईँ आफू जानकार हुनुपर्छ। त्यस्तै गरी अब बर्खायाममा तपाईँले घर बनाउन सुरु गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँलाई समस्या पर्न सक्ने भनेको पानी परिराखेको समयमा चाहिँ त्यहाँ पानी जम्ने, बाढी पहिरो अथवा चाहिँ छिमेकीको जग्गा नै भाँसिने, भत्किने यस्तो विभिन्न समस्याहरू आउन सक्छ। त्यसैले यस्तो समस्याबाट बच्नको लागि पानी जम्न नदिनलाई तपाईँले अब पहिले नै उचित निकासहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी अब यो पहिरो जाने, त्यस्तै छिमेकीको जग्गा भत्किने यसबाट बच्नको लागि चाहिँ तपाईँले सिट पाइलिङ गरेर चाहिँ पहिले नै यस्तो विभिन्न खालको दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्न सक्नुहुन्छ। त्यसैले यस्तो विभिन्न समस्याहरूले गर्दा तपाईँको घर चाहिँ बन्न केही बढी समय पनि लाग्न सक्छ। तर अब तपाईँले चाहिँ यो मनसुनको समयमा घर बनाउँदै हुनुहुन्छ भने केही फाइदाहरू पनि हुन्छन्। त्यो भनेको चाहिँ अब काम गर्ने समय तपाईँले धेरै पाउनुहुन्छ। बिहान 6 देखि बेलुका 6 बजेसम्म उज्यालो हुने भएर काम गर्ने समय पनि धेरै नै हुन्छ। त्यसै गरी अब पानी आफै परिराख्ने हुँदा चाहिँ तपाईँले अब कतै क्युरिङ गर्दा चाहिँ छुटाउनु भएको छ भने पनि त्यहाँ राम्रोसँग क्युरिङ हुन पाउँछ। त्यसै गरी अब जाडोको समय जस्तो लामो समयसम्म पनि क्युरिङ गरिराख्नु पर्दैन। र त्यसै गरी अब विभिन्न निर्माण सामग्रीहरूको चाहिँ स्टक क्लियर गर्ने यो समय पनि हुने हुनाले तपाईँले कुनै कुनै सामानहरू चाहिँ केही सस्तो मूल्यमा पनि पाउन सक्नुहुन्छ। र त्यसै गरी अब तपाईँले पानीको निकासको लागि यो जम्ने ठाउँहरू चाहिँ कुन कुन छन् त्यसको पनि पहिचान गरेर समयमै त्यसको समाधान पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले तपाईँले अब मनसुनको समयमा घर बनाउने सोच्नु भएको छ भने यस्तो विभिन्न तपाईँलाई समस्याहरू पनि पर्न सक्छन्, त्यसै गरी केही फाइदाहरू पनि हुन सक्छन्। यसको बारेमा पहिले नै राम्रोसँग जानकारी लिएर मात्र घर बनाउन सुरु गर्नुहोला।